तपाईलाई जिताएका त्यहाँका जनता र मतदाताले अहिले हर्ष मानिरहेका होलान् कि विस्मात?
अब विस्मात त किन हुनु?
कस्तालाई चाहिँ भोट हालिएछ भनेर हात किच्याउने अवस्था नआओस् भनेर।
समस्या कहाँ भयो त? ल अस्ति त्यो गलत छ, किन गलत छ भन्दा
तपाईँलाई त गलतै लाग्छ त। तपाईँ महानगरको फौजको नेतृत्व गर्नुहुन्थ्यो नि, आज संसदमा जाँदा पनि त्यही धङधङीले काम गरो के?
हो, त्यही बुझाइ गलत छ तपाईँहरूको, त्यही बुझाइ गलत छ कि त्यो बुझाइ किन गलत छ भने होइन, जनताको बुझाइ त्यहाँ गएर सोध्नुहोस् न, त्यहाँको तपाईँले जनताको, तपाईँले सामाजिक सञ्जाल र तपाईँको चाहिँ के मिडियाहरूको कुरा सुनेर मलाई क्वेसन सोधिरहनु भएको छ, त्यहाँ ग्राउन्ड रियालिटी बुझेर सोधिरहनु भएको छ।
समस्या त्यही भयो। मेरो होइन नि, जनताको बुझाइ सोधिरहेको छु मैले। तपाईँलाई उपस्थित हुने, उक्साउने, त्यहाँ पीडित हुने मात्रै जनता हुन् र
कठालो समात्ने सुविधा मलाई छ, ल यति भने तपाईँलाई मैले
काम गरेनौ भने कठालो समाउँछु भनेर भन्नु नै त्यो गुन्डाराज हो के?
हो भन्छु होइन, त्यो गुन्डाराज होइन, काम नगर कसरी हो, काम नगर्ने गर्ने के त ल भन्नुहोस् ल, तपाईँ जवाब दिनु।
कसरी होइन? विधि र पद्धति छैन, प्रक्रिया छैन, जसले काम गर्दैन भनेर।
त्यही त विधि तपाईँलाई भनिरहेको छु त, विधि र प्रक्रिया अनुसार नि तपाईँको काम भएन, गरेन, पन्छ्याइरह्यो, आज गयो भोलि गयो, जुन काम पन्छ्याउने प्रवृत्ति छ नि पुरानो कुरा आइसक्यो हो, नभएपछि गर्ने के भने कि त्यही गरेको हो, अब हुँदैछ होइन।
तपाईँकै व्यवहार, तपाईँकै बोली तपाईँले खण्डन गरिरहनु भएको छ त। त्यो गर्ने चाहिँ कसले त? गर्ने कसले त?
त्यो मैले भने 3 महिना होइन हो, त्यही त भन्दैछु त, त्यो त जनताको प्रतिनिधि म हो नि त।
गर्ने मैले हो, जनताले हो त? त्यो त सांसदले, सरकारले गर्ने होला नि त। अब आफूलाई तरिका थाहा छैन अनि बल प्रयोग गर्ने, कठालो समात्ने भनेर त भएन नि त।
तरिका किन मैले भने तपाईँलाई चुनाव
तपाईँलाई लोकतन्त्रभन्दा बढी बालेनतन्त्र, बालेनतन्त्रभन्दा बढी राजुतन्त्र प्यारो हुन्छ, व्यक्तितन्त्र।
छैन, मैले अहिलेसम्म कुरा गरेर के को लागि छ, राजु पाण्डेको लागि हो भन्नु न,
यो झन्डै झन्डै एक घन्टाको कुराको सारले के भन्छ? म गडबड गरेँ भने सुली चढ्छु तर छोड्दिनँ, कठालो समाउँछु।
पक्कै त्यही हो लोकतन्त्र होइन।
सारै त्यही छ त। अनि त्यो कसरी लोकतन्त्र भयो? त्यो कसरी विधिको सर्वोच्चता भयो?
कुरा के हो भने नि, गाली गर्न जाने जति पत्रकार, भाषण गर्न जाने जति नेता होइन, यसो चाहिँ हो
आफूलाई बुझाउनु, तपाईँले आफूलाई भनेको देशभरिका जनप्रतिनिधिले आफूले आफूलाई बुझाउनु।
होइन, यस्तो हुन्छ, हामी जनप्रतिनिधि, जनताबाट चुनेका प्रतिनिधि हो हामी, त्यही जनता
संसदलाई सामना गर्न नसक्ने प्रधानमन्त्री,
कामै छोडेर गएर संसदमा गएर त्यहाँको कार्यकारी प्रमुख लगायत मन्त्रीज्यूहरू गएर बसे, ढुकेर बसेर हुन्छ
त्यही कुरा बेलायतमा पनि छ, भारतमा पनि छ, जापानमा छ, थाइल्यान्डमा छ, संसारका सबै देशमा छ।
पक्कै छ
उनीहरूले चाहिँ काम नपाएर त्यसो भए संसदमा गएका हुन्, अनि हामी कहाँ चाहिँ काम गर्ने भएकाले संसदै नजाने?
होइन। त्यो हो, हामी चाहिँ कुरा गर्छौँ चाहिँ यस्तो कुरा गर्दा चाहिँ बेलायतको, जापानको, अमेरिकाको कुरा गर्छौँ, त्यहाँको चाहिँ प्र्याक्टिस चाहिँ हेर्छौँ हामी, हाम्रो चाहिँ कार्यशैली चाहिँ के छ त्यो पनि हेर्नु पर्ने विधि होइन।
प्रक्रिया मिचेर अगाडि अगाडि डोजर लगाएर आतङ्क मचाउनलाई चाहिँ धन्यवादको पात्र बनिने।
तपाईँलाई मैले क्वेसन सोधेँ, होइन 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 होइन, विधि राजु पाण्डेले लगाएको हो त्यो डोजर
आमूल परिवर्तन भनेकै पाता कस्ने, डोरी बाँध्ने अथवा पाइपले हान्ने भन्ने होइन नि त।
कहाँ छ त त्यो? अनि त्यो चाहिँ के हो भने प्रवृत्तिको अन्त्य, त्यो जुन प्रवृत्ति छ नि, जुन प्रवृत्तिको अन्त्य हुनुपर्छ भने मलाई कसैको भजन गाउनु पनि छैन। हेर्नुहोस्, कसैको भजन गाउने एक कुरा सुन्दा म भावुक हुन्छु। हेर्नुहोस्, अहिले पनि तपाईँको कुरा गर्दा गर्दाखेरि यो किन गरिन्छ, इमान भएर काम गर्न पाइँदैन, हाम्रो मेरो के स्वार्थ छ? हिजो मैले टाउको फुटाएर ती महानहरूको लागि काम गरेको होइन, अहिले यो काम गर्नु खोज्दाखेरि चाहिँ यो किसिमको टोल बनाउनु मिल्छ, दुःख लाग्छ।